अहिलेसम्मको इतिहास त्यस्तो प्रकृतिको छ। बरु हामी धेरै बोल्छौँ, काम कम गर्छौँ, उहाँहरू कम बोल्नुहुन्छ, बोलेको कार्यान्वयन गर्नुहुन्छ। तर हामी न त नेकपा माओवादी हौँ, न त नेकपा एमाले हौँ। माओवादी अलिअलि टुटफुट विभाजन हुनुहुन्न, त्यो इतिहासमा हो, मैले त्यही आउँदैछु।
तैपनि त तपाईँ बिचमा चाहिँ नयाँ शक्ति पार्टीमा लाग्नु भएको थियो त्यो विषयमा
धुलो भएको खेतमा खेत रोप्ने कुरा गर्दै हुनुहुन्छ। मेरो पुरानो साथी, व्यक्तिगत रूपमा सम्मान छ। सक्छौँ र सक्नुपर्छ, तर त्यसको निम्ति संविधानले होइन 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 त्यस्तो होइन, बाटो बनाएको छ त भन्नु पऱ्यो नि त हामीले।
कि वार्ताको प्रयासहरू भएका छैनन्, दिगो विकास हुन सकेका छैन भनिन्छ, कच्ची बाटो बनिरहेछ भनेको छ।
त्यो बनि त रहेको छ नि तपाईँको जस्तो म होइन, मैले भन्न खोजेको के हो भने हो त्यो होइन बनिरहेको छ गतिविधिहरू, कामहरू।
चाह्यो भने त रातारातमा पनि बाटो त बनाउन सक्दो रहेछ नि। अहिले चिनिया राष्ट्रपतिको हेर्नुहोस् त, रातारात सजावटी देखावटी रूपमा बन्यो। दर्शकवृन्द नमस्कार, सूत्र टिभीको प्रस्तुति राष्ट्रको सवालमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमको विषयलाई लिएर चर्चा परिचर्चा गर्न उपस्थित भइसकेका छौँ भने अहिले चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा हुनुहुन्छ। चिनिया राष्ट्रपति सी जिनपिङको 20 घन्टे नेपाल भ्रमणबाट नेपालले कस्ता किसिमको एजेन्डाहरू उठान गर्नुपर्ला र यो भ्रमणलाई सफल तुल्याउन कस्ता किसिमको सम्झौताहरूमा हस्ताक्षर गर्नुपर्ला या सम्झौताहरू गर्नुपर्ला, यी विषय र 23 वर्षपछि हुन लागेको सी जिनपिङको नेपाल भ्रमणबाट नेपालले के हासिल गर्न सक्ला, नेपालले प्राप्त गर्ने के हुन सक्ला फाइदाहरू, यी विषय र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेता एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
अहिले जल्दो बल्दो चर्चा परिचर्चामै रहेको विषयबाटै चर्चा परिचर्चा सुरु गरौँ अन्तर्वार्ताको। यति बेला चिनिया राष्ट्रपति सी जिनपिङ नेपालमा हुनुहुन्छ, 20 घन्टे नेपाल भ्रमणमा हुनुहुन्छ। उहाँको भ्रमणमा नेपालले कस्ता किसिमको एजेन्डाहरू उठान गर्नुपर्ला? यहाँ एउटा पार्टीको जिम्मेवार नेता हुनुहुन्छ र सत्तारूढ दलको नेताको हिसाबले के भन्नुहुन्छ यहाँ?
पहिलो कुरा दुई छिमेकी मित्र राष्ट्रहरूको बिचमा भावनात्मक सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध र अबका विश्वका चुनौतीहरूको बारेमा सामूहिक प्रतिबद्धतासहित खास गरी गरिबी, खास गरी अल्प विकास र त्यसको साथसाथै अरू कतिपय पर्यावरणीय चुनौतीहरूको बारेमा संयुक्त रूपमा अगाडि बढ्नको निम्ति एक प्रकारको दुई देशको बिचको दैत्य सम्बन्धको अरू थप सुधारको निम्ति यो भ्रमण निकै महत्त्वपूर्ण छ। दोस्रो चाहिँ खास गरी हामी विकास, समृद्धि र सुशासनको एजेन्डामा देश प्रवेश गरेको हुँदाखेरि भौतिक पूर्वाधारका विषयहरूमा पनि चिनिया पक्षसँग हाम्रो सरोकार, हाम्रो चासो र हाम्रो चिन्ता एक अर्को गरी अभिन्न रूपमा जोडिएको छ। नेपालमा हामीले 4वटा एयरपोर्ट बनाउँदैछौँ, केही समयपछि कम्प्लिट हुँदैछन्। तर फेरि पनि भारतीय आकाश र चिनिया आकाशबाट हामी तेस्रो मुलुकमा स्वीकृतिसहित जाने रुट प्राप्त गर्न सकेनौँ भनेदेखि एयरपोर्ट मात्रै बनाएर हुँदैन। त्यस कारणले मैले यो किन जोड्न खोजेको भनेदेखि हवाई नाका, खास गरी समुद्री नाका र त्यसको साथसाथै स्थल नाकाको हामी दुई छिमेकी मित्र राष्ट्रहरूसँग हिजोका कुराहरूबाट अरू थप कुराहरू प्राप्तिको निम्ति हामीले प्रस्ताव गर्दैछौँ। उदाहरणको निम्ति केरुङ नाका, यो कोदारी राजमार्ग भूकम्पले क्षतिग्रस्त बनाएको छ, त्यसलाई सुदृढ गर्ने कुरा, सुरुङ मार्गको कुरा, तातो पानी नाका भनेकै त्यही हो होइन।
तातो पानी नाका, बिल्कुल त्यही त प्रश्न पारेको।
त्यस कारणले यी कतिपय चाहिँ नाकाहरूलाई हामीले चाहिँ व्यवस्थित गर्नको निम्ति र त्यसलाई अझ थप सुदृढ बनाउनको निम्ति चिनिया पक्षको सहयोगको नेपालले निकै चाहिँ अपेक्षा गरेको छ। त्यसको साथसाथै हामीले नेपालमा गर्न नसकेको भनेको रेल मार्गको पुनर्निर्माण हो। मैले पुनर्निर्माण किन भनेको भनेदेखि नेपालमा जनकपुर जयनगर रेल 27 सालमा नेपालमा सुरुवात भएको, त्यसले विस्तार पनि गर्न सकेन र त्यसले अरू ठाउँमा गतिसहित चाहिँ त्यसले आफ्नो भौतिक निर्माणको प्रक्रियालाई अगाडि बढाउन पनि सकेन। त्यस कारणले अहिले चिनिया पक्षसँग र भारतीय पक्षसँग हामीले कुराकानी गरेर नेपालमा रेलमार्ग र दुई देशलाई खास गरी चीनसँग यो हाम्रो अलिकति पहाड हिमाली रेन्ज बढी सिमाना परेको हुँदाखेरि सुरुङ मार्ग, यी दुईटा कुराहरू निकै चाहिँ सरोकारको रूपमा हामीले चिनिया पक्षसँग कुराकानी गरेर टुङ्गाउनु पर्ने स्थिति छ र त्यो बारेमा पनि सम्भवतः यो केही न केही कुराहरू अगाडि बढ्छन् र यसरी भौतिक निर्माणको हिसाबले पनि चिनिया पक्षसँग हाम्रो सम्बन्धको आवश्यकता छ। दैत्य सम्बन्ध र भाइचारा सम्बन्धलाई पनि हिजोको हिसाबले मात्रै होइन, अबका आजका र अब अगाडि बढ्नको निम्ति सम्बन्ध सुधार गर्नुपर्ने भएको हुँदाखेरि यो भ्रमण चाहिँ निकै फलदायी हुने कुरामा हामी आशावादी छौँ।
हो, यहाँले पनि भन्नुभयो करिब यो 23 वर्षपछिको चिनिया राष्ट्रपतिको भ्रमणलाई नेपालले अझै सफल बनाउनको लागि चाहिँ एउटा उदीयमान राष्ट्र, विश्वको एउटा शक्तिशाली राष्ट्र, ठुलो अर्थतन्त्र भएको राष्ट्र, चीनमा जसरी तीव्र गतिमा विकास भइरहेछ, चीनको विकासलाई नेपालमा पनि त्यसरी नै अनुसरण गरेर अघि बढ्न र चीनबाट पाठ सिक्नलाई नेपालले के के गर्नु पर्ला?
अब यहाँले भने जस्तै चीनले 1949मा एक प्रकारको पुरानो शासन प्रणालीको अन्त गरेर क्रान्ति विजयको घोषणा गरिसकेपछि माओ सेतुङको नेतृत्वमा चीनले पूर्वाधारको प्रक्रिया सुरुवात गरेको हो र त्यसलाई चिनिया कम्युनिस्ट पार्टीले माओ सेतुङ विचारधारा भन्यो।
बिल्कुल,
र अहिले पनि हामीले बुझ्दाखेरि the father of democracy भनेर चाइनिजहरूले माओ सेतुङलाई भन्छन्, चिनिया मोडेलको डेमोक्रेसी। खास गरी उहाँहरूले आफ्नै मोडेलले चिनिया जनतालाई विकास, समृद्धि र दैनिक जीवनमा पर्ने समस्याहरूको समाधान आफ्नै प्रकारले गर्नुभएको छ। यद्यपि विश्वमा चीनको बारेमा पश्चिमा कतिपय मिडियाहरूले, पश्चिमा विचारलाई मान्नेहरूले आलोचना गरेको हामी पाउँछौँ, तर फेरि पनि चीनले आफ्नै प्रकारले आफ्नो विकास, आफ्नो जनताको व्यवस्थापन गरेर अगाडि बढेको छ। त्यो मोडेल चीनको जसरी चाहिँ भूगोलमा प्रयोग भयो त्यही मोडेलमा नेपालमा प्रयोग हुन सक्छ भन्ने पक्षमा हामी छैनौँ। हाम्रो आफ्नै विकासका तरिकाहरू छन्, शैलीहरू छन्, प्रक्रियाहरू छन्। तर सिक्नै पर्ने कुरा के हो भने तीव्रता कसरी सिक्ने। हामीले पनि विकास त गर्दैछौँ, हामीले चाहिँ जस्तो काम गर्ने दिगो विकास, त्यसपछि गएर लक्ष्यसहित खास निश्चित चाहिँ परियोजना निश्चित अवधिमा जसरी पनि
बिल्कुल, अझ दिगो विकास कसरी गर्ने हो, दिगो विकासको लक्ष्य हासिल गर्न के गर्नु पर्ला भने
सम्पन्न गर्ने प्रक्रियासहित चाहिँ जाने कुरा निकै सान्दर्भिक छ। र केही समय पहिले नेपालको कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको संयुक्त रूपमा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ र उहाँहरूले चाहिँ खास गरी त्यहाँ चारवटा विषयमा राख्नुभयो र निकै चाहिँ रोचकपूर्वक हामीले सुन्यौँ।
चिनिया प्रशिक्षण कार्यक्रम होइन।
खास गरी निरपेक्ष गरिबीको रेखामुनि रहेका चीनका जनतालाई हामी 2035सम्ममा कसरी जिरोमा झार्दैछौँ भन्ने कुराको उहाँले प्लान पेस गर्नुभयो। निकै सान्दर्भिक छ। हाम्रो पनि अधिकांश जनसमुदायहरू झन्डै 60% भन्दा बढी निरपेक्ष गरिबी छन् र ती निरपेक्ष गरिबीको रेखामुनि रहेका जनतालाई जीवन स्तरमा सुधार्नको निम्ति उहाँहरूले गर्न खोजेका कामहरू हाम्रो निम्ति निकै सिक्न लायक, निकै प्रभावकारी छन्। कतिपयले आलोचना गर्लान्, कतै चाहिँ नेपाल चीनतिर ढल्क्यो कि भन्ने कुरा त्यो होइन। हामीले बनाएको संविधान, हामीले बनाएको प्रणाली, हामीले बनाएको सङ्घीयता, हाम्रो मोडेलमा हामी जान्छौँ, राजनीतिक प्रणाली हाम्रै हुन्छ। तर फेरि पनि विकास र पूर्वाधारको हिसाबले चीनले गरेको प्रगति, चीनका तरिकाहरू, चीनका शैलीहरू हामीले कहीँ न कहीँ सिक्नु चाहिँ हाम्रो निम्ति, समृद्धिको निम्ति निकै आवश्यक भएको हुँदाखेरि यहाँले भने जस्तै दिगो विकासको निम्ति चिनिया मोडेललाई पनि हामीले चाहिँ आत्मसातीकरण गर्नु राम्रै हुन्छ।
यत्रो ठुलो शक्ति राष्ट्र चीनको राष्ट्र प्रमुखको नेपाल भ्रमणले होइन, अहिले यति बेला त नेपाल भ्रमणमा हुनुहुन्छ उहाँ, उहाँको नेपाल भ्रमणलाई लिएर अन्य अन्तर्राष्ट्रिय शक्तिहरूले, अन्तर्राष्ट्रिय देशहरूले, अन्तर्राष्ट्रिय नेताहरूले नेपाललाई हेर्ने दृष्टिकोणमा चाहिँ कस्तो बदलाव आउन सक्छ, यसले कस्तो प्रभाव पार्न सक्ला?
अब यो नेपाल चाहिँ संयुक्त राष्ट्र सङ्घको नीति र प्रणाली अनुरूप चाहिँ सार्वभौम सम्पन्न देश हो। वर्ल्डमा जति चीनको अधिकार रहन्छ, भारतको अधिकार रहन्छ, सार्वभौम राष्ट्रको हैसियतले नेपालको पनि त्यत्तिकै अधिकार रहन्छ। ठुलो सानो भूगोलमा जनसङ्ख्याको हिसाबले तलमाथि होला, तर अधिकारको हिसाबले हामी सम्पन्न हौँ।
बिल्कुल, हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ। हजुर हजुर,
जस्तो उदाहरणको निम्ति एकजना कोही भोटर जतिसुकै शक्तिशाली भए पनि भोट हाल्दाखेरि उसको एकै मात्रै गनिन्छ। त्यस्तै जतिसुकै कमजोर आर्थिक रूपमा भए पनि अर्को कुनै नागरिकको चाहिँ एकै गनिन्छ। त्यस कारणले हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ, हामी सार्वभौम छौँ, हामी स्वतन्त्र छौँ। तर फेरि पनि हामी सार्वभौम स्वतन्त्र भएको राष्ट्रको हैसियतले आजको विश्वका शक्ति केन्द्रहरूसित सम्बन्ध विस्तार गर्नु हाम्रो राइट्स, हाम्रो परराष्ट्र नीति र हाम्रो अधिकारको कुरा हो। हामीले त्यही सम्बन्ध भारतसँग पनि निर्माण गर्न चाहन्छौँ, बनाउन चाहन्छौँ। चीनसित सम्बन्ध गर्दा भारत वा अरू देशहरूलाई चित्त दुख्ने, भारत वा अरू देशसँग सम्बन्ध बनाउँदा चीनलाई चित्त दुख्ने, हिजोको जुन परराष्ट्र चाहिँ बुझ्ने तरिकाहरू थिए ती तरिकाहरू आजको वर्ल्डमा सिफ्ट भएका छन्, अहिले काम लाग्दैनन् तिनी।
ती तरिकाहरू अहिलेसम्म पनि केही त
त्यसरी हामी गइयो भनेदेखि त्यो हाम्रो परराष्ट्र सम्बन्धी सङ्कीर्ण सोच हुन्छ र हामीले हाम्रो देशको हितको निम्ति कतिपय अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई ख्याल गर्दै कुन कुन देशसित सम्बन्ध बनाएर हाम्रो देशको चाहिँ राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकताको रक्षा गर्दै विकास र समृद्धिको निम्ति विश्वको ध्यानाकर्षण नेपालमा गराउन सक्छौँ। त्यो नै आजको हाम्रो परराष्ट्र नीति हो।
यस भ्रमणले पनि विश्वको ध्यानाकर्षण त हुन सक्ला नि।
निकै यो भ्रमणले खास गरी 23 वर्षपछि हामी भन्छौँ, 23 वर्षपछिको यो स्तरको चाहिँ नेपालको भ्रमण विश्वको ध्यान नेपालमा आकर्षित गर्नुको निम्ति हो।
यसअघि पनि उहाँले 86वटा राष्ट्रहरूमा त भ्रमण गरिसक्नु भएको थियो।
त्यसबेला हुन सकेन र यसबेला यहाँ भएको छ।
हजुर, निकै लामो प्रयासपछि सार्थक भएको छ यो भ्रमण,
र हामीले चाहिँ यो वर्षलाई खास गरी 2020लाई पर्यटन वर्ष पनि भनेका छौँ। यो स्तरको भ्रमणले पर्यटन वर्षलाई सफल बनाउनुको निम्ति र हामीले खास गरी विकास, समृद्धि र सुशासनको पूर्वाधार यो 5 वर्षमा तयार पार्ने जो भनेका छौँ त्यसलाई अगाडि बढाउनुको निम्ति यो भ्रमण चाहिँ कसैको विरोधको रूपमा होइन कि नेपालको विकास र समृद्धिको निम्ति यसले निकै चाहिँ वातावरण चाहिँ बनाएर फलदायी हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ।
फलदायी हुन्छ। अहिलेको यो भ्रमणलाई लिएर हेरिराख्दाखेरि चाहिँ चिनिया राष्ट्रपतिको नेपाल भ्रमणले भारत कतै सशङ्कित त छैन, नेपाल कतै चीनतिर ढल्किएको हो कि भन्ने एउटा संशय सन्देह छैन भारतमा?
बिल्कुलै मैले अघि भने अलिकति सङ्केत गरिसकेँ, आजको वर्ल्डका सम्बन्धहरू चाहिँ धेरै अगाडि बढिसकेका छन्।
त्यहीलाई कोट्याउन गिजोल्न खोजेको मैले।
हिजो यहाँले भने जस्तै अलिअलि हुने गर्थे टिप्पणीहरू। आज नेपाल र चीनको सम्बन्ध, नेपालको भारतको सम्बन्धलाई हिजोको हिसाबले होइन कि आजको हिसाबले हेर्दा नेपाल र चीनको बिचमा जति सम्बन्ध विस्तार गर्न हामीले प्रयत्न गरेका छौँ त्योभन्दा ठुलो स्तरबाट, माथिल्लो स्तरबाट चीन र भारतको सम्बन्ध विस्तार हुँदैछ। यो भ्रमण पनि पहिला भारत भ्रमण भएर नेपालको भ्रमण भएको छ। त्यसकारणले यो भ्रमणले कतै भारतीय पक्ष सशङ्कित हुन्छ कि भन्ने कुरा बिल्कुल सही होइन। त्यसमा हामी भ्रममा रहनु पनि हुँदैन। खालि नेपालको हित नचाहने, नेपालमै बसेर खालि विरोध मात्रै गर्ने, केही नपाएर खालि जे पनि हुँदाखेरि विरोध गरेर एउटा सेन्टिमेन्टल कुरा गरेर हाम्रो देशको प्रगति, हाम्रो देशको विकासको निम्ति सकारात्मक हिसाबले सोच्ने भन्दा पनि भाँडभैलो सिर्जना गर्ने, नेपाल अस्थिरतातिर लिएर जाने शक्ति केन्द्रहरूले यस प्रकारको कुरा उठाउन सक्लान्। तर भारतीय संस्थापन पक्ष र भारतले नेपाल र चीनको बीचको यो सम्बन्ध र भ्रमणलाई त्यो रूपमा लिन्छ भन्ने कुरामा हामी एक रौँ पनि विश्वास गरेका छैनौँ र गर्दैनौँ।
हुन त नेपालले असंलग्न परराष्ट्र नीति अपनाएको छ, पञ्चशीलको आधारमा चाहिँ एउटा परराष्ट्र सम्बन्ध स्थापित हुन्छ, परराष्ट्र नीति चाहिँ त्यस्तो खालको लिएको छ नेपालले, कतैतिर ढल्किँदैन भनेको छ। तर पनि पछिल्लो समय चीनको चाहिँ नेपाललाई हेर्ने दृष्टिकोणमा चेन्ज भएको हो कि चीनले नेपाललाई बढी प्राथमिकता दिन थालेको हो कि केही घटनाक्रमहरूले त त्यस्तै देखाउँछ नि, यहाँलाई के लाग्छ त्यसमा?
अब यो यहाँले अहिले सामान्य रूपमा उल्लेख गर्नुभयो र हामी तिनवटा कुरामा निकै प्रतिबद्ध छौँ। एउटा हाम्रो अहिलेको पनि हाम्रो सिद्धान्त, हाम्रो दृष्टिकोण, हाम्रो लक्ष्य परराष्ट्रको हिसाबले, सम्बन्धको हिसाबले भन्ने हो भने असंलग्नता नै हो। र हामी कोही कसैको चाहिँ शक्ति केन्द्रहरूको हानथापमा वा लुचाचुणी वा प्रतिस्पर्धामा कसैको पक्षमा हामी उभिन चाहँदैनौँ। हाम्रो प्रष्ट चाहिँ असंलग्नताको नीति हामी अहिले पनि अगाडि बढाउन चाहन्छौँ। दोस्रो चाहिँ पञ्चशीलको सिद्धान्त, त्यसप्रति हामी प्रतिबद्ध छौँ र हामी जस्तो देश संसारका देशहरूले त्यसलाई आत्मसात गर्नु नै आजको युगको ऐतिहासिक आवश्यकता हो। तेस्रो चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्यहाँ जे उल्लेख गरेको छ एक देशले अर्को देशलाई सम्मान गर्ने, सम्मानजनक रूपमा व्यवहार गर्ने, हस्तक्षेप गर्ने जुन त्यहाँ उल्लेख भएका छन् ती कुराप्रति हामी प्रतिबद्ध छौँ र हामी त्यही कुरा भारत र चीनले नेपालको हकमा पनि कार्यान्वयन गरून् भन्ने हामी चाहन्छौँ। त्यस कारणले यो भ्रमणले कतै कुराहरूमा नेपाल विचलित भएर कसैको पक्षमा लाग्यो कि भन्ने कुरा बिल्कुल होइन। र हामी कसैसित सम्बन्ध बनाउन हामीले खोज्दाखेरि झगडा पार्ने काम कसैबाट नहोस् भन्ने पनि हामी चाहन्छौँ। एउटा बाउका दुईटा छोरा छन् मानव उदाहरणको निम्ति, कान्छासित बाउले भेटघाट गर्यो भने जेठो रिसाउने, जेठासित भेटघाट गर्यो भनेदेखि कान्छो रिसाउनु भयो भने घरमा झगडा पैदा हुन्छ। र हामी चाहिँ एउटा बाउका चाहिँ सुमधुर सम्बन्ध भएका छोराको हैसियतले, मैले भन्न खोजेँ नेपाल भारतीय छोरोको अर्थमा मैले भन्न खोजेको होइन, मैले खालि त्यो उदाहरण किन दिन खोजेको भनेदेखि चाहिँ परिवारमा पनि एकजना परिवार अर्कोजना परिवारको सदस्यसित चाहिँ मिल्दाखेरि अर्कासित झगडा पार्ने हाम्रो नेपालमा सामान्य पुरानो कल्चर छ।
भाइचाराको सम्बन्ध।
यो खास गरी आजको चाहिँ कूटनीतिक सम्बन्धमा पनि त्यस प्रकारका कुराहरूबाट सोच्नु भनेको चाहिँ पछाडि परेको चेतनाबाट सोच्ने कुरा नै हुन्छ। त्यस कारण आजको युगमा हामीले चीन जस्तो एउटा प्रभावशाली देशसित सम्बन्धलाई हिजोको आँखाले, हिजोको एङ्गलले, हिजोको दृष्टिकोणले होइन कि आजका अबका चुनौतीहरू सामना गर्ने गरी सम्बन्ध विस्तार गर्नु त नेपालको निम्ति फाइदाजनकै हुन्छ नि। त्यस कारणले त्यसलाई कसैले नकारात्मक रूपमा कतै चीनतिर ढल्केको कि भनेर सोध्छ भनेदेखि उसको चस्मा चाहिँ पुरानै छ, आँखा हेर्ने दृष्टिकोण पनि पुरानै छ भन्ने अर्थमा बुझ्दा सान्दर्भिक हुन्छ।
मैले यहाँलाई जोड्न चाहेको नि, म केही घटनाक्रमहरू नै लिन्छु केही दृष्टान्तका निम्ति। पछिल्लो समय चीनले नेपाललाई प्राथमिकता दिएको हो कि भन्ने एउटा किसिमको छ। आम जनमानसमा पनि त्यही विश्वास, एउटा किसिमको त्यही दृष्टिकोण एउटा पैदा भएको छ। सी जिनपिङ विचारधारा भन्ने एउटा को प्रशिक्षणै दियो पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख, अन्तर्राष्ट्रिय विभाग प्रमुख सोमताओ नेपाल आउनुभयो र त्यहाँ प्रशिक्षण कार्यक्रम भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीच एउटा सहमति पत्रमा हस्ताक्षर पनि भयो, प्रशिक्षण दिइयो। त्यहाँ माधव कुमार नेपालले त्यहाँ हस्ताक्षर गर्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट। यो विषय र यसअघि पनि भ्रमण हुँदै गरेका थिए, वाङ ही पनि आइसक्नु भएको छ यसअघि नै। यो विषयलाई मैले जोड्न चाहेको नि, पहिले त यस्ता किसिमको भ्रमणहरू, यस्ता किसिमको आदान प्रदान यति चाँडै नै यस्ता किसिमको भइरहेछ, त्यसैले जोड्न चाहेको यहाँलाई।
अब यो खास गरी चीनले नेपाललाई महत्त्व दिने कुरा त राम्रो भयो नि त। चीनमा नेपालले आफ्नो सक्रियता हामीलाई सम्मान गर्दै, हामीलाई अपमान गरेर चाहिँ कसैले सक्रियता देखायो भने सही हुने छैन। कुनै पनि विदेशी शक्ति केन्द्रहरूबाट हामीलाई सम्मान गर्दै पारस्परिक सहयोगमा थप वृद्धि गर्न चाहन्छ भने त्यो नेपालको निम्ति नराम्रो कुरा होइन। अब चीनले अहिले लिएको अन्तर्राष्ट्रिय नीति र उद्देश्यहरूलाई अगाडि बढाउनको निम्ति नेपालको पनि सहयोगको अपेक्षा गरेको होला। त्यस कारणले यो भ्रमणहरू, गतिविधिहरूमा उसको चासो र सक्रियता बढेको कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर यहाँले उल्लेख गरेको कुरा सी जिनपिङ विचारधारा मान भनेर कहीँ पनि चिनिया पक्षले कहीँ कतै उल्लेख गरेका छैनन् र भनेका पनि छैनन्।
तर बाहिर चाहिँ त्यो किसिमको चर्चा परिचर्चा भयो।
होइन, बिल्कुल होइन। त्यो अरूले नै गरेको चर्चा हो। जो त्यहाँ सुने, जसले त्यहाँ चाहिँ राखेको प्रस्तुतिहरूको बारेमा गम्भीरतापूर्वक ग्रहण गरे, बोध गरे, उनीहरूले चाहिँ त्यसलाई राम्रोसँग बुझेका छन् र खालि चाहिँ यो सरकारको विरोध गर्नुपर्छ जे गर्दा पनि भन्ने मानसिकता लिएर बस्नेहरूले त्यो प्रशिक्षणभन्दा पनि अन्तर्क्रिया हो, त्यसको आलोचना गरेको मैले बाहिर आएर, म पनि त्यहीँ थिएँ, आलोचना गरेको मैले पाएँ। त्यस कारणले त्यो चाहिँ खालि उही पुरानै चस्मा लगाएर हेर्ने कुरा बाहेक त्यो केही पनि होइन। यो त राम्रो भयो नि त। यसै गरिकन हामीले भारतको बीजेपी पार्टीसितको सम्बन्ध, मोदीसितको सम्बन्धलाई पनि हामीले सुदृढ गर्नुपर्छ। हामी हाम्रो नीतिमा प्रष्ट छौँ। तर ती सबै कुराको एकमुष्ट भएर मात्रै गाडी बन्छ। चीनलाई पनि हाम्रो आवश्यकता महसुस हुनुपर्छ। आजका वर्ल्डका समस्याहरूको हल गर्नको निम्ति संयुक्त राष्ट्र सङ्घको आबद्ध भएका सदस्य राष्ट्रहरूको आफ्नै महत्त्व छ। नेपालको आफ्नै ऐतिहासिक पृष्ठभूमि छ, आफ्नै महत्त्व छ, आफ्नै चाहिँ हाम्रो संस्कृति छ र चीनको भूगोलसित जोडिएको र आँगनमा भएको देश नेपाल भएको हुँदाखेरि नेपाललाई आवश्यकता छैन भन्ने हिसाबले चाहिँ चीनले बुझ्यो भने चीनलाई पनि समस्या पर्छ। त्यस कारणले नेपाललाई सँगै चाहिँ सहपाठी, अग्लो र होचोको रूपमा होइन, समदूरीको रूपमा चीनले आफ्नो पार्टनरको रूपमा चाहिँ व्यवहार गरेर लिएर जान सक्यो भने उसको फाइदा हुन्छ भने नेपालको लागि पनि चीन जस्तो चाहिँ छिमेकमै रहेको मित्र राष्ट्र, हामीले युरोपतिर, अमेरिकातिर अथवा अरू देशहरूसित पनि सम्बन्ध सुधार गरौँला, तर जति सजिलो सहज सिमाना जोडिएको छिमेकी राष्ट्रसँग हुन्छ भौतिक पूर्वाधार निर्माणको हिसाबले, त्यति अरूसित कम हुन्छ। त्यस कारणले चीनसितको सम्बन्धलाई अबको विश्वका समस्याहरू सुल्झाउनको निम्ति
नेपालले चाहिँ कस्ता किसिमका पूर्वाधारहरूमा जोड दिनु पर्ला त चीनसँग?
चाहिँ पूर्वाधार निर्माण गर्नुको निम्ति जस्तो एउटा गेट हुनसक्छ नेपाल, गेटवे भन्नुभएको छ उहाँहरूले, बेल्ट एन्ड रोडको उहाँहरूको चाहिँ छ, त्यो चाहिँ अगाडि बढाउनको निम्ति नेपाल त वास्तवमा चाहिँ एउटा गेटवे नै हुनसक्छ नि त उहाँहरूको निम्ति।
हो, म त्यहाँ आउँदैछु। बेल्ट एन्ड रोड इनिसिएटिभ छ एउटा, विकासको स्ट्राटेजी भनौँ एउटा।
त्यस कारणले त्यो गेटवे नै व्यवस्थित भएन भनेदेखि त चीनले अगाडि बढ्न त सम्भावना रहँदैन। त्यस कारणले नेपाल चाहिँ निकै सिमाना जोडिएको छिमेकी मित्र राष्ट्रको हैसियतले चीनको विकास र समृद्धिको निम्ति पनि निकै चाहिँ आवश्यक पार्टनर हुनसक्छ।
कतै चीनको बीआरआई र अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको चेपुवामा नेपाल पर्ने त होइन भन्ने किसिमको एउटा सन्देह आइरहेको छ।
किन पर्ने हामी चाहिँ दुइटै कुरामा हामी पर्नु हुँदैन। हामी अहिले भनियो नि हामी चाहिँ खास गरी अमेरिकासित पनि हाम्रो सम्बन्ध हामी सुधार्न चाहन्छौँ, हामी बिगार्न चाहँदैनौँ।
त्यसबाट कसरी चाहिँ लाभ लिन सकिएला भन्ने किसिमको चाहिँ
मैले अहिले भने नि तिनवटा हाम्रा परराष्ट्र सम्बन्धहरू हुन्, अहिले पनि आइसकेको कुरा नदोहोऱ्याउँ।
कुरा आइस। बिल्कुल
त्यस सम्बन्धका आधारमा हामी संसारका सबै मित्र राष्ट्रहरूसित सम्बन्ध बनाउन चाहन्छौँ। तर साँचो र यथार्थ कुरा के हो भने भारत र चीन चाहिँ सिमाना जोडिएका ठुला मित्र राष्ट्र भएको हुँदाखेरि निकै संवेदनशील, निकै आवश्यक, निकै नभई नहुने छिमेकी मित्र राष्ट्रहरू हुन्। त्यस कारण उहाँहरूसितको सम्बन्धलाई हामीले व्यवस्थित गर्नुपर्छ। उहाँहरूसितको सम्बन्ध व्यवस्थित गर्ने क्रममा अरू मित्र राष्ट्रहरूले डाहा गर्नु पनि हुँदैन। किन डाहा गर्ने? हामी नजिकको भएको हुँदाखेरि त सम्बन्ध बनाउनु पऱ्यो नि त। त्यसलाई कसैले पनि होइन, कसैले त्यस प्रकारको प्रोभोक गर्ने काम नगरोस् भन्ने हामी भन्न चाहन्छौँ।
नेपालले पनि त्यस्ता किसिमका कुनै स्ट्राटेजीहरूलाई अवलम्बन गर्न सक्ला?
त्यस्ता स्ट्राटेजीहरू छन् नि।
चिनीसितको सम्बन्ध विस्तार गर्दा अमेरिकालाई प्रोभोक गर्ने काम, भारतलाई प्रोभोक गर्ने काम, युरोपका अरू कतिपयलाई प्रोभोक गर्ने काम कसैले नगरोस्। यो हाम्रो परराष्ट्र नीति हो। हामी सबैसँग सन्तुलित सम्बन्ध कायम गर्न चाहन्छौँ।
चीनको एउटा लगानी कसरी प्रवर्धन गर्न सकिला, चीनबाट विकासमा जति पनि हुन्छन् र चीनले लगानी गरेका ठाउँहरू सुरक्षित हुन सकेको छैन भने चीनले कसरी लगानी गर्ला, कसरी ऋण देला भन्ने किसिमको प्रश्न पनि उठिरहेछ। विगतकै कुरालाई हेर्ने हो भने पनि केही दृष्टान्तका निम्ति बाँसबारी छाला जुत्ता कारखानालाई हामीले उदारवादी अर्थतन्त्रका नाममा ध्वस्त पार्यौँ, सखाप पार्यौँ भनौँ न। भिरकुटी कागज कारखानाको हविगत त्यस्तै भयो। यस्ता किसिमको लगानी गर्न चाहिँ चिनिया पक्ष कतै पछाडि हट्ने होइन, ब्याक हुने होइन भन्ने किसिमको पनि एउटा सन्देह उत्पन्न भइरहेछ। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
अब यो खास गरी त्यो पनि समीक्षा हामी गर्छौँ र हिजोका कतिपय चिनिया पक्षले गरेका लगानीहरूको नेपालकै निर्णय अनुरूप गरेका कतिपय कुराहरूको समीक्षा हामीले गर्ने हो।
त्यो त बालुमा पानी हाले जस्तै भएको छ।
आज ती विषय उठाउने होइन। आज हामीले ती विषय उठाएर नेगेटिभ सम्प्रेषण गरेर त्यसले के मेसेज दिन्छ? तपाईँले हिजो गरेका लगानीहरू डुबे।
हाम्रो यस्तो कदमले चीनले कसरी विश्वास गर्न सक्ला भन्ने किसिमको।
यहाँलाई म आउन चाहन्छु, यो मिडियामा नै हामीले ख्याल गर्नुपर्छ र बोल्ने मान्छेले पनि ख्याल गर्नुपर्छ।
बिल्कुल,
जबकि एउटा पार्टनर चाहिँ सहयोग गर्छु भनेर आएछ भने उसलाई नेगेटिभ चित्र देखाउने हो कि पोजिटिभ देखाउने हो? नेपाल लगानीको निम्ति फर्ट लाइन छ। यहाँ चाहिँ खास गरी कृषि क्षेत्र, जलविद्युतको क्षेत्र, त्यसको साथसाथै अरू कतिपय क्षेत्रहरूमा सम्भावना छ भनेर प्रोत्साहन पो गर्ने हो त हामीले।
तैपनि हामीले त्यसबाट केही शिक्षा त लिनु पर्यो नि।
हिजो गरेका लगानी डुबेको छ नगर भन्ने मेसेज दिने हो र। त्यस कारणले हिजो गरेका त्यस प्रकारका कुराहरू पुरानो मेसिन थियो होला, अगाडि बढ्न सकेनन् होला, त्यो हामीले समीक्षा गर्ने हो।
कसरी आश्वस्त पार्न सक्ला त मुखियाजी यसमा?
आज त्यो समीक्षाको विषय हामीले समीक्षा गर्ने हो।
बिल्कुल, त्यो हामीले नै समीक्षा गर्ने विषय हो त्यो।
त्यो ठिक, त्यो समीक्षा किन अगाडि बढ्न सकेन, त्यस प्रकारका उद्योगहरू कहाँ के समस्या पर्यो, अब कसरी खोल्न सकिन्छ, के समस्या पर्यो भनेर हामीले आन्तरिक रूपमा बसेर हिसाब किताब गर्ने हो। आज त्यो कुरूपता, त्यो अलिकति चाहिँ हाम्रो दुर्दशा अथवा हाम्रा व्यवस्थापनका अभावहरू आज चाहिँ अरूको सामु प्रस्तुत गर्ने, उभ्याउने, उपस्थित गराउने बेला यो होइन, आज होइन त्यो।
भूकम्पपछि भत्किएका संरचनाहरू, बसन्तपुर दरबार क्षेत्रको नौतले दरबार होइन, न्यातपोल, यस्ता किसिमका दरबार हाई स्कुलको निर्माण चाहिँ चिनिया पक्षले गर्ने भन्ने किसिमको आएको थियो। नेपाल अझसम्म पनि त्यो कार्यान्वयनमा आएको छैन, त्यो बन्न सकेको छैन। यो विषयमा पनि केही त प्रश्नहरू, केही त उठान गर्नुपर्ने होला नि।
अनि बनिरहेका छन्, बटन जबा जस्तो हुँदैन। दरबार हाई स्कुल त निकै चाहिँ बनेर भवनै बिल्डिङै उभिएको तपाईँहरू देख्नुहुन्छ नि त। अरू कतिपय जस्तो सुन्धारा पनि बन्दैछ, धरहरा चिनको सहयोगमा उहाँहरूले गरेका प्रतिबद्धताहरू, उहाँहरूले बोलेका प्रतिबद्धताहरू कार्यान्वयन गर्नुहुन्छ, त्यसमा हामी आशावादी छौँ।
चीनको सहयोग, विशेष गरी मैले चीनको सहयोगमा निर्माण हुन लागेको संरचनाहरू कुरा गर्दैछु।
कार्यान्वयन गर्ने हरेक एकपछि अर्को सम्झौताहरू हुने गर्छन्, ती सम्झौताहरू अनुरूप नै कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ र चिनिया पक्षले के बोल्दैन, बोलेका कुरा कार्यान्वयन गर्छ। अहिलेसम्मको इतिहास त्यस्तो प्रकृतिको छ। बरु हामी धेरै बोल्छौँ, काम कम गर्छौँ, उहाँहरू कम बोल्नुहुन्छ, बोलेको कार्यान्वयन गर्नुहुन्छ। त्यस कारणले जे जति सहमति भएका छन्, सहमति भएका विषयहरू चाहिँ उहाँहरू कार्यान्वयन गर्दै हुनुहुन्छ।
त्यही त नेपालकै कमजोरी छ नि त यसमा त।
त्यसो भएर हामी अहिले पनि उहाँहरूले गरेका सहमतिहरू कार्यान्वयन गर्नुहुन्छ भन्ने विषयमा प्रतिबद्ध छौँ।
हस्, यसमा विश्वस्त रहँदै अब पार्टीको विषयमा छोटो छोटकरीमा केही कुराकानी गरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता भएको 15 महिना भइसक्यो, अहिले पार्टी एकताले पूर्णता पायो?
करिब करिब 95% चाहिँ पूर्णता प्राप्त गरिसक्यो। वार्डका कमिटीहरू बनिसके, त्यसपछि जिल्ला निर्वाचन क्षेत्र हुँदै केन्द्रीय कमिटी सबै पार्टीको संरचना बनिसक्यो, विभागहरू पनि बनिसके र करिब करिब सबै कुरा दुईटा पार्टीको बिच जोड्ने कामहरू भइसक्यो। अब खालि जनवर्गीय सङ्गठनहरूका केही केही बनिसकेका छन्, केही संरचनाहरूको कमिटी पूर्णता दिने कुरा र विभागलाई पूर्णता दिने काम बाँकी छ। अरू धेरै कामहरू एकीकरणका सकिएर हामी नेकपा भएर अगाडि बढिसकेका छौँ।
त्यसलाई कहिलेसम्म चाहिँ पूर्णता दिन सक्ला अब पुरै जनवर्गीय सङ्गठनहरू, विभागहरू?
उहाँहरू होमवर्क गरिराख्नु भएको छ। कतिपय विषयहरू खास गरी यो सङ्ख्या निकै धेरै भएको, त्यसको व्यवस्थापन गर्नुको निम्ति जटिलता भएको हुँदाखेरि होमवर्कहरू, नाम लिस्टहरू सङ्कलन गर्ने, छलफल चल्ने, चलाउने, सुझावहरू लिने कामहरू भएको छ।
यस विषयमा पार्टीमा कतिको छलफल हुन्छ?
अनि छलफल भएको छ, सचिव अलि बढी चाहिँ सचिवालयमा छलफल भएको छ र कतिपय कुराहरू स्थायी समिति वा केन्द्रीय कमिटीको मिटिङ बोलाएर अनुमोदन गर्नुपर्छ भन्ने विषय पनि निकै उठेको छ र धेरै विषयहरू चाहिँ सचिवालयमा छलफल भएर एकपछि अर्को गरी निर्णय हुँदै गएका छन्। र अब लगत्तै तिहारपछि स्थायी समितिको बैठक बसेर भएका निर्णयहरू पनि अनुमोदन गर्ने, बाँकी निर्णयहरूलाई पनि अगाडि बढाउने गरी उहाँहरूले छलफल चलाउनु भएको छ।
अहिलेसम्म हेर्दा चाहिँ अधिकांश निर्णयहरू सचिवालय बैठकले नै गरेको निर्णयहरूले वैधानिकता पाउने गरेको छ, त्यही कार्यान्वयनमा आएका छन्। कुनै विषयमा स्थायी कमिटी त बैठक नबसेको त पुसदेखि स्थायी कमिटी बैठक बस्नै सकेको छैन, विधान त 3 महिनामा बस्नुपर्ने, त्यस्तै केन्द्रीय समितिको पनि बैठक बस्न सकेको छैन, पोलिट ब्युरो त गठनै हुन सकेको छैन। यो कहिलेसम्म होला? यस्तै हिसाबले कहिले अघि बढ्ला, कहिलेसम्म नेकपा?
अब यही सङ्क्रमणकालमा यही अप्ठ्यारो हुन्छ भनेर हामीले सचिवालय बनाएको हो, दुई अध्यक्षको व्यवस्था गरेको हो। यो चाहिँ अप्ठ्यारो फुकाउनको निम्ति ठुलो केन्द्रीय कमिटी, केन्द्रीय कमिटीमा विषय घान हालेर सबै निर्णय नहुन पनि सक्छ। अब एकजनाले 10 मिनट बोल्दाखेरि पनि धेरै लामो समय लिन सक्छ। त्यो अप्ठ्यारोलाई सहजीकरण गर्नको निम्ति सचिवालय बनायो हामीले विश्वासका आधारमा। त्यो अप्ठ्यारोलाई सहजीकरण गर्नको निम्ति दुई अध्यक्षतात्मक प्रणाली हामीले बनाएको हो। त्यस कारणले दुई अध्यक्षको बिचमा र आवश्यक सिनियर कमरेडहरूको बिचमा सरसल्लाह समझदारी गरेर निर्णयहरू हुँदै गएका छन् र अहिले विश्वास र सहमति र समझदारीका आधारमा पार्टीका कुराहरू अगाडि बढेको हुँदाखेरि भएका निर्णयहरू केन्द्रीय समिति नै पार्टीको चाहिँ ठुलो निकाय अहिले भएको हुँदाखेरि केन्द्रीय समितिले अनुमोदन गर्छ, केन्द्रीय समितिको बैठक पनि बस्छ। तर अब दैनिक कतिपय समस्याहरूको निर्णय गरेर अगाडि बढाउनको निम्ति सचिवालयको आवश्यकता भएको हुँदाखेरि सानो कमिटी छ र त्यो कमिटीले कामहरू गर्दै गएको छ।
15 महिना अघि चाहिँ तत्कालीन नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र चाहिँ एकता हुँदै गर्दा तपाईँहरूले के सोच्नु भएको थियो, अहिले के प्राप्त भयो त यो पार्टी एकतापछि?
यो अलि छिटो हुनुपर्छ भन्ने सोचेका थियौँ हामीले। मोटामोटी 3 महिनामा अहिले गरेका निर्णयहरू, अहिले जतिको निर्णय चाहिँ 15 महिनामा हामीले गरिसक्यौँ, करिब करिब 3 साढेदेखि 5 महिनामा यी सबै सकिएर हामी अब एउटा एजेन्डा, संविधान कार्यान्वयन गर्ने एजेन्डा, विकास समृद्धिलाई अगाडि बढाउने एजेन्डा, सरकार र जनप्रतिनिधिहरूलाई प्रभावकारी बनाउने कुरामा हामी चाहिँ एकसूत्रीय रूपमा अगाडि बढ्छौँ भन्ने कुरा सोचेका थियौँ। अब यो एकता ढिलो हुँदाखेरि अलिकति जनता एकातिर, पार्टी कमिटी एकातिर, जनप्रतिनिधि एकातिर, संविधानमा उल्लेख भएका एजेन्डा र निर्वाचन घोषणापत्रमा लेखेर जनतालाई वितरण गरेका मुद्दा र एजेन्डाहरू अर्कातिर भएर अलिकति कन्फ्युज जस्तो भयो। र अब ती यी चार कुरालाई हामी जोड्दैछौँ। हामीले संविधानमा भनेको कुरा, निर्वाचन घोषणापत्रमा भनेको कुरा, त्यस अनुरूप चाहिँ जनप्रतिनिधिलाई लिएर जाने कुरा र सरकारलाई लिएर जाने कुरा र जनतालाई हामीले गर्न खोजेका कुरा, भएका कामहरू र हुन नसकेका अप्ठ्यारा भएका कुराहरू चाहिँ अपिल गरेर भन्ने कुरा हामी सँगै अब लिएर जान्छौँ। यी चार कुरा जोडियो भनेदेखि फेरि देशले एउटा गति लिन्छ।
अहिले कार्यकारी अधिकार चाहिँ विशेष गरी पूर्व एमालेमै केन्द्रित भएको हो कि भन्ने किसिमको आइरहेछ बाहिर। तपाईँ पूर्व माओवादी केन्द्र चाहिँ अहिले रक्षात्मक भूमिकामा देखिएको छ नेकपाभित्र।
अब त्यो पूर्व भन्ने चिज चाहिँ स्वतः सिद्धि हो। हामी कहिलेकाहीँ पृष्ठभूमि भन्दाखेरि चाहिँ अब पूर्व भनेर परिचयको हिसाबले हामी भन्न सक्छौँ, तर हामी न त नेकपा माओवादी हौँ न त नेकपा एमाले हौँ, हामी नेकपा भइसकेका छौँ।
अहिलेसम्म पनि केही गुटगत प्रवृत्तिहरू हाबी हुँदा त यस्तै देखिरहेछ।
नेकपा भएको हुँदाखेरि चाहिँ तत्त साथीहरूका तोकिएका जिम्मेवारीहरू आफ्नो कार्य सम्पादन गर्ने हो। जुन जुन साथीको जहाँ जे जिम्मेवारी तोकिएको छ त्यो जिम्मेवारी पुरा गर्नको निम्ति साथीहरू प्रतिबद्ध हुनुहुन्छ। दुईजना अध्यक्षको व्यवस्था गरेको हुँदा दुवैजना अध्यक्ष सक्रिय हुनुहुन्छ, एकजनाले सरकारको नेतृत्व गर्नुभएको छ, एकजना चाहिँ पार्टीका काममा बढी सक्रिय भएर हिँड्नु भएको छ। त्यस कारणले एकले अर्कालाई मिनिमाइज गर्ने कुरा होइन कि एकले अर्कालाई सहकार्य गरेर सम्मान गर्ने गरी नै हामी अगाडि बढेका छौँ र त्यो कुरा साँचो होइन।
तर पनि पछिल्लो केही विभागहरूको कुरा गर्दा, इन्चार्ज सह इन्चार्जको कुरा गर्दा रक्षात्मक भूमिकामा देखिएको हो कि पूर्व माओवादी केन्द्र भन्ने आइरहेछ नि।
त्यस्तो मलाई लाग्दैन, भूमिकाको हिसाबले, त्यसको साथसाथै कतिपय साथीहरूको सिनियरिटीको हिसाबले कुनै कुनै विभागहरू हेर्दा त्यस्तो भान हुनसक्छ र हामी महाधिवेशनसम्म एक पृष्ठभूमिका साथीहरूलाई अर्को पृष्ठभूमिका साथीहरू निकै सम्मानजनक रूपमा व्यवहार गरेर लिएर जाने भनेको हुँदाखेरि त्यो प्रकारको म्यासेज नजाने गरी सङ्गठनात्मक प्रणालीमा पनि हामीले व्यवस्था गरेका छौँ। त्यसो भएर मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यस्तो रहेछ भने पनि हामी पार्टीमा समीक्षा गरेर त्यो म्यासेज नदिने गरी सच्याउँछौँ।
तपाईँहरू त अझ वैद्य माओवादीबाट हुँदै त्यसपछि चाहिँ नयाँ शक्ति पार्टीमा जानुभएको थियो तपाईँहरू। केही त पूर्व माओवादीको क्षमाको कुरा गर्दैछु मैले। तपाईँ नयाँ शक्ति पार्टीबाट पुनः फर्किनु भयो पुरानो पार्टीमा। फर्किएपछि के अपेक्षा गर्नुभएको थियो तपाईँले? अहिले त्यो अपेक्षा पुरा भएको छ?
अब अहिले हामी कहाँ थियौँ के थियौँ भन्ने कुराको समीक्षा भन्दा पनि हामी चाहिँ माओवादी थियौँ। माओवादी भएर नै नेकपा एमालेसँग एकता गरेका हौँ। माओवादी अलिअलि टुटफुट विभाजन हुनुहुन्न त्यो इतिहासमा हो, मैले त्यही आउँदैछु।
तपाईँ पनि तपाईँ बिचमा चाहिँ नयाँ शक्ति पार्टीमा लाग्नु भएको थियो, त्यो विषयमा थोरै जनताले जान्न चाहेका छन्।
माओवादी पार्टी चाहिँ विभाजन हुनु नै इतिहासको दुर्भाग्य थियो। विभाजन नभइकन एकता भएको भएदेखि राम्रो हुन्थ्यो र अहिले पनि छुट्नु भएको छ केही साथीहरू, जस्तो खास गरी वैद्यजी र बाबुरामजीलाई म अहिले पनि अपिल गर्न चाहन्छु, उहाँहरू आउने नआउने उहाँहरूको कुरा हो, तर उहाँहरूले चाहिँ नेत्रविक्रम चन्द हो, त्यसो भएर उहाँहरू चाहिँ यो अलग अलग प्रकारको तरिकाले हिँड्नुभन्दा यो मूलधारमा आएर आफ्नो क्षमता, आफ्नो योग्यता प्रस्तुत गर्न सक्नुपर्छ।
अझ नेत्रविक्रम चन्द विप्लव त अझै नयाँ क्रान्तिको आवश्यक छ भनेर बाहिर हुनुहुन्छ।
अहिले पनि यहाँको मिडिया मार्फत म उहाँहरूलाई अपिल गर्न चाहन्छु।
विगतमा सँगै सहकार्य गर्नुभएको नेत्रविक्रम चन्द विप्लव चाहिँ यति बेला फेरि हतियार उठाउने भन्दै बाहिर बाहिर त्यो किसिमको आइरहेछ, एउटा त्रास उत्पन्न गराउने भनेर नयाँ क्रान्ति आवश्यक छ भनिरहनु भएको छ।
यो चाहिँ कस्तो भने अक्सिजनको कुरा हो। उहाँले चाहिँ जस्तो पानी नै नभएको चाहिँ धुलो भएको खेतमा,
उहाँसँग सहकार्य गरेर सहमति गरेर अघि बढ्न सकिँदैन?
म त्यसैमा आउँदैछु, पानी नै नभएको चाहिँ धुलो भएको खेतमा खेत रोप्ने कुरा गर्दै हुनुहुन्छ। मेरो पुरानो साथी, व्यक्तिगत रूपमा सम्मान छ, तर फेरि पनि अब विकास र समृद्धिको आम नेपाली जनताको चाहना छ, शान्तिको चाहना छ जनताको, संविधानमा उल्लेख भएका विषयहरू कार्यान्वयन गर्ने चाहना छ।
बिल्कुल।
हामीले नै लडेर ल्याएको हो यो प्रणाली। यो हामीले सङ्घीयता, धर्मनिरपेक्षता, खास गरी यो तीन तहको सरकार, त्यसपछि गएर जनताका संविधानमा उल्लेख भएका मौलिक हकहरूको कार्यान्वयन, त्यो खालि लेख्नको निम्ति लेखिया होइन, 70 वर्षको नेपाली जनताले गरेको आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरू हुन्। त्यस कारणले त्यसमा अपुग्ता होलान्, अपुग्ता छन् भने संविधान संशोधन गरेर जनतालाई भनेर हामीले चाहिँ त्यसलाई हल गर्दै जाने हो। तर फेरि संविधानमा हामीले हिजो 70 वर्षसम्म आन्दोलन गरेर विषयहरू उल्लेख गऱ्यौँ, त्यो सबै कुरा उपलब्धि छोडेर चाहिँ व्यवहारिक देश बनाएर हामीले अर्कै कुरा गरियो भनेदेखि मैले अहिले भने पानी एकातिर धुलो एकातिर भयो भने खेत रोपाइ हुँदैन। त्यस कारण विप्लवजीको कुराको तारतम्यता त्यहाँ मिलेको छैन। अब सशस्त्र सङ्घर्ष, भौतिक प्रतिरोधको कुरा अहिले यो बेला होइन। उहाँले नै लडेर ल्याएका कुराहरू संविधानमा छन्। संविधानमा हामीले घाँसपास, कपास, आवास र जनताकै समस्याहरूको मौलिक हकको रूपमा हामीले उल्लेख गरेका छौँ। त्यो कार्यान्वयन गर्नको निम्ति लाग्नुपर्छ। अब
विगतमा तपाईँहरू सँगै सहकार्य गर्नुभएको विप्लवलाई वार्तामा ल्याउन चाहिँ के गर्नु पर्ला? तपाईँहरूले त राज्यद्रोही नै भनौँ न, देशद्रोही, राज्य विखण्डनको आवाज उठाएर हिँडिरहनु भएको सीके राउतलाई त वार्तामा ल्याउनु भयो भने विप्लवलाई वार्तामा ल्याउन सक्नुहुन्न तपाईँहरू?
सक्छौँ र सक्नुपर्छ, तर त्यसको निम्ति संविधानले होइन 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 त्यस्तो होइन, संविधानले प्रदत्त गरेको प्रणालीभित्र उहाँहरू आउनुपर्छ।
कि वार्ताको प्रयासहरू भएका छैनन्?
किनभने अब फेरि पनि हतियारबद्ध कुराहरूको तर्सो देखाएर, तर्साएर वा त्यस प्रकारका गतिविधिहरूको प्रकट गरेर वार्ताको कुरा गर्नुभन्दा त्यस प्रकारका गतिविधिहरू हामी स्थगन गर्छौँ। हाम्रा पोलिटिकल मुद्दाहरू यिनी यिनी छन्, हामी पोलिटिकल मुद्दाहरू जनताको बिचमा लैजान्छौँ, त्यसको निम्ति हामी वार्ता गर्छौँ भन्ने कुरा उहाँहरूले गर्नु पर्यो। अब हतियारबद्ध गतिविधि पनि गरिरहने, कहीँ पनि उहाँहरूले सिजफायर गरेको कुरा गर्नुभएको छैन। हिजोको माओवादी हेर्नुभयो भने गतिविधि जतिसुकै होस् युद्ध विराम गरेर वार्ताको कुरा गर्थ्यो। अब आज त्यो हामीले कहीँ पनि देखेका छैनौँ। त्यस कारणले उहाँहरूलाई वार्तामा ल्याउनुपर्छ। वार्तामा ल्याउनुभन्दा पहिला अहिले गरिएको चाहिँ वैधानिक प्रणाली होइन, वैधानिक प्रणाली अनुरूप होइन, वैधानिक प्रणाली अनुरूप उहाँले गरेको गतिविधि जुन फौजी गतिविधि उहाँहरूले भन्नुहुन्छ त्यो गतिविधिलाई उहाँले औपचारिक रूपमा स्थगन गरेर वार्ताको वातावरण बनाउनुपर्छ।
कस्ता किसिमका पहलहरू हुँदैछन् वार्तामा ल्याउन? कस्ता किसिमका पहलहरू हुँदैछन्?
सरकार त तयार छ, हामी त तयार छौँ, वार्ताद्वारा समस्या हल गर्नुपर्छ।
हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। अहिले सरकारको काम कारवाहीको विषयलाई लिएर पार्टीभित्र चाहिँ कतिको छलफल हुने गरेको छ?
अब यो खास गरी कुरै नबुझिकन बाहिर बढी विरोध भएको मैले पाउँछु। अब यो वर्ष नै सबभन्दा बढी कालोपत्रे भएको पाइन्छ, यो वर्ष नै सबभन्दा बढी रेमिटान्स आएको छ, यो वर्ष नै तीव्र गतिमा दुईटै एयरपोर्ट सम्पन्न हुँदैछन्। यही वर्ष त कम्प्लिट नहोलान्, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट मैले यहाँलाई उल्लेख गर्न खोजेको। यो वर्ष नै विकासको खास गरी आर्थिक वृद्धि दर चाहिँ बढेर गएको छ। यी सबै कुराहरूलाई ख्यालै नगरिकन निकै विरोध भएको हामी पाउँछौँ। जनताका अपेक्षा दुई तिहाईको सरकार भएको हुँदाखेरि जनताका मुद्दाहरू छिटो छिटो हलुन् भन्ने कुरा हाम्रो सम्मान छ। त्यस अनुरूप हुन नसकेका नपुगेका कुराहरूलाई सरकारले गम्भीरतापूर्वक ग्रहण गर्नुपर्छ। तर हुँदै नभएका काम के अरे
तपाईँहरूले 74 सालको चुनावमा जुन किसिमको घोषणापत्र जारी गर्नुभएको थियो, जुन किसिमको प्रतिबद्धता जाहेर गर्नुभएको थियो मतदाता समक्ष, त्यो प्रतिबद्धता अनुरूप अघि बढ्नु भएको छ?
होइन, बिस्तारै बिस्तारै कामहरू अगाडि हुँदैछन्। मैले त हजार तर्क दिन सक्छु, कामै भएको छैन भन्नेहरूले कामहरू हेरेर बोल्नुपर्छ। देशैभरि रोज बाटो चाहिँ बाटो देशैभरि बनिरहेका छन्, बनाया बाटाहरू भत्केका छन्, सिमेन्ट गतिलो प्रयोग गरेर भनेर आलोचना हुनु राम्रो हो।
त्यस्तो गर्व गर्न लायक के काम भएका छन् त अहिले? त्यो दिगो विकास हुन सकेका छैन भनिन्छ, कच्ची बाटो बनिरहेछ भनेको छ।
बाटो बनाएको छ त भन्नु पऱ्यो नि त हामीले, त्यो बनि त रहेको छ नि तपाईँको जस्तो म होइन, मैले भन्न खोजेको के हो भने हो त्यो होइन बनिरहेको छ, गतिविधिहरू कामहरू चाहिँ अगाडि बढिरहेका छन्।
चाह्यो भने त रातारातमा पनि बाटो त बनाउन सक्दो रहेछ नि। अहिले चिनिया राष्ट्रपतिको हेर्नुहोस् त, रातारात सजावटी देखावटी रूपमा बन्यो।
नपुगेका कुराहरूको आलोचना हुनु, प्रतिपक्षको हिसाबले पार्टीले पनि आलोचना गर्नु, सुझाव दिनु, विरोध गर्नुलाई हामी सम्मान गर्छौँ। तर फेरि पनि केही पनि भएको छैन, गतिविधि अगाडि बढाएको छैन भन्ने हो भनेदेखि वर्ल्ड ब्याङ्कले निकालेको आर्थिक वृद्धि दरको रेसियो चाहिँ किन निकाल्यो त उसले? केही भएर त निकाले होला नि त। रेमिटान्सको वृद्धि दर त त्यहाँबाट आएको रकमले चाहिँ प्रकट भएर होला नि त। त्यस कारणले केही पनि भएको छैन भन्ने कुरा सही होइन
कहिलेसम्म चाहिँ रेमिट्यान्सकै भरमा चलिरहने त नेपाल?
हो। त्यो चाहिँ सोचनीय विषय हो, त्यो सोचनीय हो।
विप्रेषणकै भरमा नेपाल चलिरहने, नेपालमै रोजगारीको अवस्था सिर्जना गर्न
हामी हाम्रै देशमा हो यहाँले भनेको कुरा, युवाहरूलाई यही देशमा रोजगारको सुरुवात हुनुपर्छ। र
त्यस्ता किसिमको एजेन्डाहरू राज्यले ल्याउन नसकेको हो।
पहिलो पटक चाहिँ खास गरी सामाजिक सुरक्षा भत्ताको प्रसङ्ग नेपालमा चलेको छ। पहिलो पटक चाहिँ रोजगार सिर्जना गर्ने गरी कमसेकम एउटा गरिबीको कार्डहरू बनाउने प्रक्रिया अगाडि बढेको छ। अब हुनै नसकेको भनेको यो हो यहाँले भनेको कुरा। अरू विकास र पूर्वाधारका कामहरू ढिलो भए पनि बिस्तारै बिस्तारै अगाडि बढिरहेका छन् भने रोजगार सिर्जना गर्ने कामहरू निकै चाहिँ कम गतिमा अगाडि बढेको छ। त्यस कारणले अब सरकारले भौतिक पूर्वाधारको प्रसङ्गतिर बढी जोड दिनुभन्दा रोजगार सिर्जना गर्ने प्रसङ्गतिर अलिकति बढी चाहिँ सरकारले अब आउने बजेटदेखि ध्यान दिनुपर्छ भन्ने कुरा सही छ।
यसमा एउटा रोडम्याप बनाएर अघि बढ्नु पर्थ्यो होला नि त, प्लान बनाएर। गुरु योजना खै? मन्त्रीमण्डल पुनर्गठनको गुन्जाइस पनि बेला बेलामा सुनिने गरिन्छ, पार्टीभित्र चाहिँ के छ त्यसको गुन्जाइस?
अहिले यो प्रसङ्ग छैन, यो प्रधानमन्त्रीको मन्त्रालयहरूको समीक्षा सहितको विषय हो। सबैको चाहना काम प्रभावकारी हुनु पर्यो भन्ने छ। आम नेपाली जनताको चाहना अपेक्षा अनुरूपका कामहरू खास गरी कार्यकारी हैसियतमा भएको हुँदाखेरि क्याबिनेटले त्यसको सम्बोधन गर्नुपर्छ। अब कतिपय भएका कामहरूको समीक्षा सहित अगाडि बढ्ने बढाउने कुरा प्रधानमन्त्री प्रणाली भएको हुँदाखेरि प्रधानमन्त्रीको चाहना इच्छामा भर पर्ने कुरा हो। त्यसो भएर पार्टीमा यो एजेन्डा अहिले प्रस्तुत भएको छैन।
मन्त्रीमण्डल गठन हुँदै गर्दा यहाँको पनि नाम चर्चामा थियो मन्त्रीमा। अहिले पछिल्लो समय अब मन्त्रीमण्डल पुनर्गठन हुँदाखेरि चाहिँ यहाँ पर्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँ?
यो पार्टीको आवश्यकताको कुरा हो। हाम्रो चाहना इच्छा भन्नुभन्दा पनि पार्टीले चाहिँ कुन कमरेडलाई के पृष्ठभूमिको जिम्मा दिने भन्ने कुरा पार्टीको चाहनाको कुरा हो। अहिले म नेकपाको स्थायी समितिमा छु,
तैपनि यहाँको योगदानलाई आधार मानेर होला पार्टीले त्यति बेला पनि गुन्जाइस थियो मन्त्री बन्दै हुनुहुन्छ अरे भनेर।
नेकपाको चाहिँ स्थायी समितिमा छु र स्कुल विभागको चाहिँ जिम्मा दिएको छ र त्यो स्कुल विभागको जिम्मामा म आफ्नो कार्य सम्पादन निर्वाह गर्छु।
हो, जिम्मेवार नेता हुनुहुन्छ पार्टीको।
भोलि आवश्यक कहीँ कतै पार्टीले ठान्यो भनेदेखि त्यो भूमिका निर्वाह गर्न पनि म तयार छु।
त्यसो भए तपाईँ मन्त्री बन्दै हुनुहुन्छ अब पुनर्गठन हुँदाखेरि, हामीले त्यसरी बुझौँ।
अब अहिले त्यो चाहिँ भनि नहालौँ, पार्टीको आवश्यकताको कुरा हो, प्रधानमन्त्रीको चाहनाको कुरा हो।
हस्, अत्यन्तै व्यस्त समयको बावजुद पनि हाम्रो आग्रहलाई स्वीकार गरेर सूत्र टिभीसम्म आइदिनु भयो, यहाँलाई समय र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँले चाहिँ मेरा केही विषयहरू आजको यो निकै हाम्रो छिमेकी मित्र राष्ट्रको निकै चर्चित चाहिँ राष्ट्रपतिको भ्रमणको प्रसङ्गमा यी विषयहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु।
हस्।